सम्पूर्णमा नमस्कार। युट्युब च्यानल घुम्ने किताबको अडियो श्रृङ्खलामा हामी आज छौँ। खसुली एफएमको कोलाबोरेसनमा आजको श्रृङ्खलामा हामीले स्टुडियोमा निम्त्याएका छौँ विगत 1.5 दशकदेखि शिक्षण पेसामा आबद्ध हुनुभएको र साहित्य, कला साहित्यमा विशेष रुचि राख्ने एकजना साहित्यको क्षेत्रमा यस क्षेत्रमा चिर परिचित नाम हो उहाँ, कविता पन्थीज्यू। म कृष्ण पाण्डे उर्फ क्रिस प्यान्डोको तर्फबाट हजुरलाई आजको कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
र अडियो श्रृङ्खलामा हामी विभिन्न विषयमा कला क्षेत्र, साहित्य, दर्शन र समाज संस्कृतिका विभिन्न क्षेत्र र आयामहरूमा हामी छलफल बहस गर्ने गर्छौँ, कुरा गर्ने गर्छौँ। यसका निमित्त हामीले आज स्टुडियोमा निम्त्याउनु भएकी पाहुना कविता पन्थीज्यूलाई मेरो पहिलो प्रश्न, साहित्यमा लाग्ने प्रेरणा हजुरले कसरी पाउनुभयो र के कुराले विशेष आकर्षित गर्यो?
धन्यवाद। साहित्यमा लाग्ने प्रेरणा भन्नुपर्दा मेरो जन्म त्यस्तो परिवारमा भयो जुन परिवारमा जहिले पनि साहित्यकारहरूको जमघट भइराख्ने र त्यहाँ त्यो परिवारको सम्पत्ति भन्नु नै किताबहरू थिए। त्यो कारणले किताबहरूकै माझमा हुर्केको कारणले गर्दा म साहित्यतर्फ बढी नजिकिन पुगेँ र मेरो बुवाहरू परिवारकै त्यो वातावरण नै साहित्यमय थियो। त्यो कारणले गर्दाखेरि पनि मलाई यसतर्फ रुचि भयो।
अनि तपाईँलाई याद रहेसम्म तपाईँले पढ्नु भएको पहिलो पुस्तक कुन थियो र त्यसको तपाईँमा कस्तो प्रभाव रह्यो?
याद भएको अब किताबहरू त पाठ्यपुस्तकहरू पढिए होला र याद भएको सबभन्दा पहिलो किताब मैले 2 कक्षामा पढ्दा मुना मदन भन्ने किताब पढेकी थिएँ र त्यो किताब बुवाले घरमा राख्नुभएको बेलामा मैले निकालेर पढेँ अनि त्यो रुँदै रुँदै पढेको याद छ मलाई। कस्तो खालको त्यो खालको कस्तो खालको भावना आयो होला त्यो पनि मैले अहिले व्यक्त गर्न सक्दिनँ। अनि मलाई एउटा रोचक कुरा के छ भन्दा त्यो किताब पढ्दा पढ्दै मैले हराइदिएँ, त्यही भएर पनि त्यो बढी स्मरणीय रह्यो।
विगत 1.5 दशकदेखि तपाईँ शिक्षण पेसामा आबद्ध हुनुहुन्छ र हाल राममणि क्याम्पसमा प्राध्यापन गर्नुहुन्छ, नेपाली विषय पढाउनुहुन्छ। तपाईँको आफ्नो अनुभवमा तपाईँले पढाउने कक्षा कोठामा तपाईँका विद्यार्थीहरूमा साहित्यप्रतिको अभिरुचि कस्तो देख्नुहुन्छ र त्यसका लागि तपाईँले आफ्नो भूमिका तपाईँको कस्तो रहन्छ? शिक्षकको रूपमा साहित्य पढ्नको लागि, साहित्य सेवामा लाग्नको लागि तपाईँले कस्तो खालका कुराकानी अथवा कार्यक्रमहरू, बहसहरू चलाउनुहुन्छ विद्यार्थीहरूमा?
मैले पढाउने विषयमा भाषा विज्ञान, साहित्य र पत्रकारितासँग रिलेटेड कुराहरू हुन्छन् र अहिलेको विद्यार्थीलाई धेरै विद्यार्थीहरू एकदमै रुचि भएर साहित्य पढ्न आएका हुँदैनन् र अलिकति भाषाको कुरा अलिकति बोझिलो पनि लाग्छ र जो साहित्य पढ्न आउने एकदम रुचिले नभएर अब नेपाली विषय लिएको कारणले साहित्य पढ्नुपर्ने खालका विद्यार्थीहरूमा रुचि जगाउन मैले के गर्छु भन्दा अहिले उनीहरू जुन समयमा बाँचिरहेका छन् त्यो समयसँगै साहित्यलाई देश, काल, परिवेश अनुसार बताएर र अहिलेको टेक्नोलोजीसँग जस्तो मुभीहरू आइरहेछ भने त्यो मुभी उपन्यास पढाउँदैछु भने मैले मुभीतर्फ त्यसलाई कनेक्सन मिलाएर त्यसरी चाहिँ तिनीहरूमा एउटा जागरण पैदा गर्ने कोसिस गर्छु पहिला। अनि त्यसपछि समाजसँगै अहिले जस्तो यो समाज नै त्यो साहित्य हो भन्ने खालको कुरालाई पहिला बुझाएर साहित्यतर्फ अझ बढी आकर्षण गर्ने प्रयास गर्छु।
भाषा विज्ञान र साहित्य पढाउनुहुन्छ, तपाईँ आफै पनि लेख्नुहुन्छ। तपाईँका धेरै जसो रचनाहरू रूपन्देहीका पत्र पत्रिकाहरूमा प्रकाशित भइ पनि सकेका छन् र यहाँ हुने साहित्यिक कार्यक्रमहरूमा लगभग तपाईँको नियमित उपस्थिति हुने गर्दछ र तपाईँ आफ्नो लेखनीबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
लेखनीबाट अब त्यसरी सन्तुष्टै त मान्छे कसरी हुन सक्छ, तर मलाई लाग्छ कि म लेख्न सक्छु हैन। अब त्यो समय, अब परिवेश, अब मौका सबै कुराहरू मिल्नु पर्यो। म चाहिँ अरू कुरा भन्दा पनि म लेख्न सक्छु जस्तो चाहिँ मलाई लाग्छ। र आफ्नो लेखनीबाट सन्तुष्ट त अझै हुन सकेकी छैन, जति लेख्नुपर्ने हो त्यो पनि मैले लेख्न सकेकी छैन होइन। अनुसन्धान गरेर लेख्नुपर्ने कति धेरै कुराहरू छन्, मनमा आइरहेका कुरा हुन्छन्, यो त लेख्नुपर्छ, यो त समाजलाई बताउनुपर्छ भन्ने खालको कुराहरू पनि मैले त्यसलाई लिपिबद्ध गर्न नसकिरहेको, मनमा रहिरहेको अवस्था पनि हुन्छ। तर एकदम बढी झकझक्याउँदाखेरि त लेखिन्छ, तर त्यो लेख्ने कुरालाई बढी समय दिन चाहिँ सकिरहेको अवस्था छैन।
हामीलाई थाहा भए अनुसार तपाईँ कविता पनि लेख्नुहुन्छ, कथा, निबन्ध सबैजसो विषयमा कलम चलाउनुहुन्छ र तपाईँको आफ्नो अनुभवमा कथा लेख्न वा कविता लेख्न वा निबन्ध लेख्न सबैभन्दा अलि जटिल तपाईँलाई कुन चाहिँ विधा लाग्छ?
अब साहित्य भनेको त एउटा कस्तो हुन्छ भन्दा लेख्नको लागि एउटा प्रतिभाको आवश्यकता पर्छ, एउटा निरन्तरको अभ्यासको आवश्यकता पर्छ। अब र अर्को चाहिँ पछाडिबाट आफूलाई घचघच्याउने देश, काल, परिवेश लगायतका विभिन्न कुराहरूको जरुरी हुन्छ। अब साहित्यका विभिन्न विधाहरूमध्ये लेख्नको लागि त यो चाहिँ छन्दबद्ध कविताहरूको लागि चाहिँ अलिकति बढी मेहनत गर्नुपर्छ। तर पनि लेख्दाखेरि अब आफ्नो लेखन सतही नहोस्, अलिकति गहन होस्, कसैलाई पनि त्यस्तो दुःख दिने खालको, मनमा विभेद हुनु खालको नहोस् भन्नको लागि पनि धेरै मेहनत गर्नुपर्ने हुन्छ। लेख्नु एउटा कुरा छ, तर सबैको मनमा बुझ्ने गरेर लेख्नको लागि त जुनसुकै विधाको लागि पनि मेहनत चाहिन्छ।
अर्को कुरा, साहित्यको अभिव्यक्ति, साहित्यिक अभिव्यक्तिको माध्यम भनेको भाषा हो। तपाईँ आफै पनि भाषाको ज्ञाता हुनुहुन्छ, नेपाली अध्यापन गराइरहनु भएको छ वर्षौंदेखि। तपाईँलाई कस्तो लाग्छ, जस्तो कुनै मान्छेले आफूलाई मनमा लागेका कुरा अभिव्यक्त गर्दाखेरि जुन खालको भाषाबाट त्यो आउने गर्छ, प्रकाशनमा आउने गर्छ, त्योबाट ऊ त्यति सन्तुष्ट नहुन पनि सक्छ, अथवा पाठकवर्ग सन्तुष्ट हुँदाहुँदै पनि ऊ सन्तुष्ट, लेखक स्रष्टा सन्तुष्ट नहुन सक्छ। त्यो के चिज होला त्यो जसले त्यही भाषामा लेख्ने सबै मान्छेहरूमा त्यो अभिव्यक्तिको माध्यम भाषा हुँदाहुँदै पनि त्यसको प्रभाव मानसपटलमा मान्छेमा पर्ने प्रभाव र त्यो साहित्यको त्यो कसीमा हामीले त्यसलाई हेर्दा उत्कृष्ट कला भन्छौँ हामीले, जुन सर्वोत्कृष्ट कृतिहरू भन्छौँ, भाषा त त्यही नै हुन्छ, नेपाली भाषा हुन्छ, तपाईँ हामीले जानेकै सुनेकै शब्दहरू हुन्छन्। त्यो विशिष्टीकरण, त्यो साहित्यलाई विशिष्ट बनाउने चिज त्यो भाषा मात्रै हो वा भाषालाई अभिव्यक्त गर्न सक्ने त्यो क्षमता त्यो खास के हो? यो अलिकति बुझ्न जटिल कुरा जस्तो छ।
अब साहित्यिक लेखनमा हामीले जहिले पनि कथा लेख्दा होस्, कविता लेख्दा, नाटक सबै लेख्दाखेरि त्यसको आफ्नो तत्त्वहरू हुने गर्छ र भाषा शैली त सबभन्दा महत्त्वपूर्ण नै हो। किन भन्दा एउटा महत्त्वपूर्ण माध्यम नै भाषा हो। आफ्नो कलालाई प्रस्तुत गर्ने एउटा महत्त्वपूर्ण माध्यम भाषा हो। र कस्तो छ भन्दा मैले चाहिँ के ठान्छु भन्दा हामीले प्रस्तुत गर्दाखेरि त्यो चाहिँ एकदमै मान्छेको मनमा बुझिने खालको हुनुपर्छ। जटिल एकदमै प्राविधिक शब्दहरूको प्रयोग गरियो भने जनमनमा त्यो नबस्न सक्छ। र साहित्य भनेको फेरि अर्को के हो त भन्दा मैले क्रूरता, कठोरता भन्दा अलिकति फरक तरिकाले साहित्यलाई प्रकाशन गर्नुपर्छ भन्ने खालको विश्वास राख्छु। एकदमै जटिल कुराहरूलाई पनि कस्तो सहजसँग हाम्रो साहित्यकारहरूले प्रकट गर्नुभएको हुन्छ। जस्तो लक्ष्मीप्रसाद देवकोटाको रचना कति गहन कुराहरूलाई कति सहज तरिकाले प्रस्तुत गर्नुपर्छ। भाषा शैली त एकदमै महत्त्वपूर्ण कुरा हो र त्यो चाहिँ अब हरेक व्यक्तिको फरक फरक तरिकाको हुन्छ र ऊ कसरी चाहिँ अगाडि बढिरहेछ, के के कुराले उसलाई उत्प्रेरित गरिरहेछ, त्यो सबै ऊ बच्चैदेखिको कुराहरूले मान्छेको एउटा ब्याकग्राउन्ड बन्ने हो, पृष्ठभूमि बन्ने हो र सोही पृष्ठभूमि लेखनमा झल्किन्छ। त्यसकारण सबैको फरक फरक शैली।
अर्को कुरा, हरेक लेखकले एउटा आफ्नो विशिष्ट शैलीको खोजी गरिरहेको हुन्छ। कतिपय लेखकको अनुसार उनीहरूलाई के लाग्छ भन्दा उनीहरूसँग त्यस्तो विशिष्ट शैली छैन, जसले गर्दा उनीहरूको साहित्यले त्यो अमिट छाप छोड्न सकेको छैन। त्यो शैलीलाई प्रभाव पार्ने कुराहरू के हुन्छन्? बिम्ब, अलङ्कार अथवा त्यो शाब्दिक छनौट के हुन सक्छ?
अब साहित्यमा अलङ्कार, बिम्ब, अब अर्को चाहिँ व्यङ्ग्यात्मक प्रस्तुति त हुनैपर्छ, लक्षणा, व्यञ्जना, अभिधा भनेर भन्छ। सोझो अर्थमा भनिएका सबै कुराहरू साहित्य नहुन सक्छन्, तर अहिले त सरल खालका साहित्यिकहरूको पत्रकारितासँग जोडेर एकदमै सरल र सबैले बुझ्ने खालका साहित्यिक प्रस्तुतिहरू पनि राख्न थालिएको अवस्था छ। र अब कस्तो छ भन्दाखेरि कसैको भाषा, शैली अनि कुनै कुराको प्रस्तुति बन्नको लागि एउटा ब्याकग्राउन्ड त पहिल्यैदेखि ऊ बाँचेको समय, उसले भोगेका कुराहरू, उसले पढ्न पाएका विषयवस्तुहरू, उसले गरेका सङ्गतहरू, यिनी सबै कुराले एकदमै ठुलो प्रभाव पार्छ। यो मैले यस्तो लेख्छु भनेर एउटा एकछिनको प्रयासले कुनै पनि लेखन प्रस्तुत हुन्छ जस्तो मलाई लाग्दैन।
अर्को कुरा, नारी स्रष्टालाई साहित्यमा लाग्न वा समय दिनका लागि अनेक पारिवारिक बाधा अडचनहरू हुने गर्छन् भनिन्छ। अब अहिलेको समाज त त्यस्तो सायद रहेन होला। यसमा चाहिँ जेन्डरका कुराहरू आउँछन्, समाजले नारीलाई महिलालाई हेर्ने दृष्टिकोणका कुरा आउँछन्। हामी अझै पनि पितृसत्तात्मक सत्ताको परिवारमै बाँचिरहेका छौँ। साहित्यको लागि समय व्यवस्थापन गर्ने, समय छुट्याउने कुरालाई तपाईँले कसरी त्यसलाई कसरी ह्यान्डल गरिरहनु भएको छ?
जहाँ इच्छा हुन्छ त्यहाँ उपाय पनि हुन्छ। म त्यो समाजको प्रतिनिधित्व गर्ने महिला हो जहाँ चाहिँ मेरा भूमिकाहरू अनगिन्ती छन्। म कामकाजी महिला पनि हो र मेरो समाज सामाजिक दायित्व पनि छ, मेरो पारिवारिक भूमिकाको त कुरै गर्नु परेन। अझै पनि त्यो पुरातन पितृसत्तात्मक सोचको कुरा पनि ममा लागू हुन्छ। त्यसकारण विभिन्न भूमिकाहरूका बावजुद पनि त्यही हो, इच्छा छ भने उपाय निस्किन्छ। त्यही कुरालाई अवलम्बन गर्दै मेरो पनि हरेक कार्यक्रममा सकेसम्म सहभागी हुने, आफूले प्रस्तुति दिने कोसिस चाहिँ मैले गरिरहेकै हुन्छु।
र साहित्यिक अभिव्यक्ति स्वतन्त्रताको एउटा माध्यम पनि हो र कतिपय अवस्थामा लेखकले आफूलाई एउटा घेरामा सीमित गर्ने गर्छन्, होइन? जस्तो शिरीषको फुलमा पारिजात जसरी खुल्नुभयो त्यसरी सबै नारी स्रष्टा साहित्यकारहरू खुल्न सकेका छैनन्। लेख्ने कुरामा चाहिँ मेरो सीमा यहाँसम्म हो, योभन्दा अगाडि म जानु हुँदैन भनेर आफूसँग भएको त्यो सम्भावना हुन्छ, जुन कला साहित्यको सम्भावना हुन्छ, त्यो सम्भावनालाई पनि कुठाराघात गर्ने अवस्था आउन सक्छ, विशेष गरी नारी स्रष्टा साहित्यकारहरूका लागि। त्यो समय, त्यो सीमा जुन हुन्छ, त्यो सीमालाई उल्लङ्घन गरेर तपाईँले कुनै चिज लेख्छु भन्ने सोच बनाउनु भएको अथवा कलम चलाउनु भएको यस्ता केही अनुभवहरू छन्? त्यो छ भने सेयर गर्नु न।
कस्तो छ भन्दा अब एउटा शैली त एउटा ब्याकग्राउन्ड, आफूले सोचेका बाँचेका सबै कुराहरूले एउटा शैली निर्माण भएको हुन्छ भन्ने कुरा त मैले भनिसकेँ। अब त्यसमा पनि विभिन्न खालका धारा प्रवृत्तिहरूमा रहेर लेख्ने परिपाटी त चलिरहेको छ। अब त्यसमा पनि कस्तो छ त भनेर भन्दा हाम्रो समाज अलिकति सङ्कीर्ण नै छ। कसले के भन्ला, मैले यो लेख्दाखेरि के हुने हो त, होइन, उसले के भन्ला भन्ने खालको, आफूले गर्नुभन्दा पनि अरूले के भन्ला भनेर सोच्ने हाम्रो प्रवृत्ति पनि धेरै छ र हामी त्यति धेरै खुल्न सकिरहेका पनि हुँदैनौँ। कति धेरै कुराहरू मनमा आइरहेका कुराहरूलाई हामी विभिन्न खालका बन्देजहरू, बाधाहरू अथवा हामीसँगका एउटा लिमिटेसन्सहरू, मैले यतिसम्म खुल्न हुन्छ, योभन्दा धेरै खुल्यो भने त के होला भन्ने जस्तो खालको कुराले पनि हामी बाँधिरहेका हुन्छौँ।
त्यो खुल्न नसक्ने, त्यो खुल्न
हजुरले भन्नुभयो, मेरो मनमा धेरै लामो समयदेखि एउटा कुमारी आमाको सम्बन्धमा एउटा कथा लेखु है, अनि त्यो आम्रपाली बुद्ध धर्मसँग रिलेटेड, अनि त्यो आम्रपालीको बारेमा पनि मैले खुलेर केही लेखौँ भनेर एकदम मनमा आइरहेको यो कुमारी आमाको विषयमा त यति धेरै कुराहरू आउँदा आउँदै पनि मैले अभिव्यक्त गर्न अझै पनि सकिरहेको अवस्था छैन, गरेको छैन, तर मनमा छ।
त्यो नखुल्दाखेरि, त्यो सीमा उल्लङ्घन नगर्दाखेरि आफ्नो साहित्यिक क्षमता अथवा दक्षताप्रति अन्याय भएको हुन्न र त्यो?
कस्तो हुन्छ भन्दा खुलाइ पनि साहित्यमा एउटा श्लील र अश्लीलताको कुरा आउँछ। हामीले हाम्रै नेपाली साहित्यमा एउटा साहित्यकै इतिहास हेर्दाखेरि शृङ्गारिक धाराको हामीले चर्चा गर्छौँ। शृङ्गारिक धारामा पनि लेख्दा लेख्दै अति समाजमा बसेरै सुन्न नसकिने खालका शृङ्गारिक कविताहरू पनि आए भनेर परिष्कारवादी धारातर्फ प्रेरित भएको कुरा पनि छ। अब हामीले हेर्ने, मैले त के भन्छु भन्दा हामीले हेर्ने अहिले मुभीहरू, सानो सानो खालका साना खालका चलचित्रहरू अथवा यी सबैमा पनि कहीँ न कतै त साहित्यिक चेत प्रभाव त छँदैछ र यिनमा पनि हामीले कस्तो कुरालाई प्राथमिकता दिन्छौँ त भन्दाखेरि अलिकति कलात्मक होस्, ठ्याक्कै त्यो जस्तो यौन मनोविज्ञानको कुराहरूदेखि लिएर अरू कुरा पनि अलिकति कलात्मक रूपमा प्रस्तुत गरियो भने सबैले पचाउने खालको हुन्छ। एकदम डाइरेक्टली अश्लीलता र मतलब अलिकति ओपन हुन खोजियो भने साहित्यको कला पक्ष हराउँछ। बीपी कोइरालाले कस्तो खुल्ला एकदमै यौन मनोविज्ञानका एकदमै पाटाहरू पनि कलात्मक तरिकाले प्रस्तुत गर्नुभएको छ। मलाई लाग्छ साहित्यमा कलात्मकता हुनैपर्छ हैन।
एउटा परम्परावादी सोचले एउटा हाम्रो जस्तो हिन्दू समाज छ, एउटा अर्थोडक्स भन्छ हामीले, बीपीको साहित्यलाई पनि मैले कहीँ कतै बीपीको साहित्य अलि अश्लीलता छ, कलाभन्दा अश्लीलता बढी भयो भनेर भन्ने गर्छन्, तपाईँले त्यसलाई कसरी लिनुहुन्छ?
मलाई चाहिँ बीपीको साहित्य एकदमै सुन्दर लाग्छ है। उहाँले कस्तो कस्तो जटिल विषयहरूलाई पनि एकदमै कलात्मक तरिकाले प्रस्तुत गर्नुभएको छ र मानवीय एउटा कस्तो छ भन्दा आज हामी विकासको प्रक्रियाले हामी अगाडि आएका छौँ। वास्तवमा मान्छे त त्यही नग्न मान्छे नै हो। मान्छेको एउटा सामाजिक विकासको पूर्व रूप हेर्ने हो भने त मान्छेभित्र त सबै कुराहरू छ। अहिले मान्छेले राम्रो राम्रो कुराहरू मात्र देखाउन खोज्ने हो होइन। मान्छेभित्रका ती दबिएर रहेका ती पक्षहरूलाई प्रकाशन गर्नु, साहित्यको माध्यमबाट प्रकट गर्नु बीपी कोइरालाको एउटा वैशिष्ट्य मान्छु म।
अनि अर्को कुरा, नारी स्रष्टाबाट लेखिएको अथवा नारीलाई मुख्य पात्र बनाएर लेखिएको, नारी चरित्र चित्रणलाई आधार बनाएर लेखिएको सबैभन्दा सशक्त कृति नेपालमा लेखिएको तपाईँले छान्नु पर्दा कुन कुन छान्नुहुन्छ?
अब अहिलेको समयसम्म आइपुग्दाखेरि नारी प्रधान कृतिहरू थुप्रै प्रकाशित भइसकेका छन्। अहिले त अब साहित्य, अब चलचित्रहरू पनि नारी प्रधान भूमिकाका चलचित्रहरू पनि एकदमै प्रख्यात भइरहेको अवस्था छ। अब ठ्याक्कै नारी प्रधान चरित्रलाई लिएर लेखिएकामा मैले यो विनोद प्रसाद धितालको योजनगन्धा कुन सालमा मदन पुरस्कार पनि प्राप्त गरेको कृति हो। मैले यो पुस्तक 3 पटक 4 पटक दोहोऱ्याइ तेह्राइ पढेँ होइन। एउटा महिलाको भूमिका कति सशक्त छ है, भूमिका त सशक्त छ नि, हामीले अहिले महिलाको भूमिकालाई नजरअन्दाज गर्न खोजेको मात्र हो। यो चाहिँ महाभारतकालीन परिवेश पृष्ठभूमिलाई आधार बनाएर लेखिएको एउटा सशक्त कृति। मैले यो धेरै पटक पढेँ, यसले मलाई धेरै प्रभावित पनि पारेको छ।
अनुराधा, जस्तो विजय मल्लको अनुराधा,
अनुराधा छ, अनि धेरै कृतिहरू महिला तीन गुम्ती, बीपी कोइरालाको तीन गुम्ती नै भयो र अरू थुप्रै नारीलाई प्रधानता नदिकन त साहित्यिक सिर्जना हुन सक्छ जस्तो पनि मलाई लाग्दैन।
तीन घुम्ती, बीपी कोइरालाको तीन घुम्ती, त्यो हुन सक्दैन। वर्तमान नेपाली साहित्यको अवस्था कस्तो देख्नुहुन्छ? जस्तो अहिले नेपाली साहित्यमा चाहिँ एउटा भेल आएको छ, पुस्तकहरू, अत्याधिक पुस्तकहरू छापिएका छन्। हिजो विगतलाई हेर्दाखेरि हामीले तुलना गर्दाखेरि विभिन्न खालका विधाहरूमा कलम चलाइएका छन्, नारी स्रष्टाहरूको संख्या पनि उस्तै बढेको छ र विश्व साहित्यमा नेपाली साहित्यको अवस्था त्यसले पारेको प्रभावलाई कसरी लिनुभएको छ? अथवा विश्व साहित्यमा नेपाली साहित्यले प्रतिनिधि, हाम्रा प्रतिनिधि पुस्तकहरू यी छन् भनेर उभ्याउनु पर्दा कुन कुन पुस्तकहरू त्यो प्रतिनिधित्व गर्न लायक छन् विश्व साहित्य बजारमा?
नेपाली साहित्यको विकास सुरु भएको धेरै लामो समय नहुँदा पनि अहिले नेपाली साहित्य विभिन्न चरणहरू, विभिन्न धारा प्रवृत्तिहरूलाई लिएर अगाडि बढिरहेको अवस्था छ र यस क्रममा कस्तो छ भन्दाखेरि अहिलेको समयमा महिला पुरुष सबैले चाहिँ उत्तिकै सशक्त तरिकाले कलम चलाइरहेको अवस्था छ। मदन पुरस्कारकै कुरा गर्दा, नेपालको सम्मानित मदन पुरस्कारकै कुरा गर्दा अहिलेसम्म 4 जना महिलाहरूले त्यो प्राप्त गरिसकेको अवस्था पनि छ, चारै होला।
चारजना शिरीषको फूल,
शिरीषको फूल भयो, अनि खलङ्गामा हमला, अनि यो हाम्रो झमक कुमारी घिमिरे अनि अर्को चाहिँ निहारिका, निलम कार्की निहारिका गरेर।
खलङ्गामा हमला, झमक कुमारी घिमिरे, निहारिका हो।
त्यही भएर नेपाली महिलाहरूको उपस्थिति उल्लेख्य छ, अनुसन्धानको क्रममा होस् होइन, उल्लेख्य छ। र अहिलेको ग्लोबलाइजेसनको समयमा, विश्वव्यापीकरणको समयमा नेपाली साहित्यहरू पनि एकदमै उम्दा साहित्यिक कृतिहरूको रचना भएको छ। र अहिले मात्र होइन, नेपाली साहित्यमा लक्ष्मीप्रसाद देवकोटाको अहिले पनि हामीले चर्चा गर्दाखेरि उनका कृतिहरू आज पनि नवीन लाग्छन्, नूतन लाग्छन्। आजको समयमा पनि त्यो विचार, त्यो सोचाइ अहिले पनि नवीन लाग्छ भनेपछि नेपाली साहित्यमा पहिलेदेखि नै र अहिले पनि साहित्यिक कृतिहरू बेजोड छन्। अब विश्व साहित्यको कुरा गर्दाखेरि त अब यो भाषाको कुराले पनि अलिकति पछाडि पारेको हुन्छ, नभए ग्लोबलाइजेसनको यो टाइममा नेपाली लेख रचना साहित्यहरू पछाडि छन् भनेर भन्न सकिने अवस्था छैन, राम्रो छन्।
तर त्यो विश्व साहित्यमा प्रतिनिधित्व गर्नुको लागि त हाम्रो साहित्यलाई पहिला अनुवाद गर्न आवश्यक देखिन्छ, अनुदित हुन आवश्यक देखिन्छ। तपाईँले 1, 2, 3 भनेर रोज्नु पर्दाखेरि प्रतिनिधि कृतिहरू जो विश्व साहित्यलाई हामीले हाम्रो नेपाली भाषामा पनि यस्ता उत्कृष्ट कृतिहरू सिर्जना गरिएका छन् है भनेर देखाउनु पर्दाखेरि चाहिँ तपाईँको आफ्नो अनुभवमा तपाईँले पढ्नुभएका पुस्तकहरूमध्ये कतिपय पुस्तक नपढिएको हुनसक्छ, त्यो आफ्नो ठाउँमा रह्यो, तपाईँको व्यक्तिगत छनौटमा कुन कुन पुस्तकहरू पढ्न सक्छन् होला?
हजुर हजुर। अब सबै पुस्तकहरू त पढिएका छैनन्, कति धेरै नयाँ लेखकहरू हुनुहुन्छ, उहाँहरूले विश्व साहित्यकै समकक्षमा आफूलाई उभ्याउन सक्ने हिम्मत पनि राख्नुहुन्छ, क्षमता राख्नुहुन्छ। अहिले एकदम अनुसन्धान गरेर पुराना मिथकहरूलाई प्रयोग गरेर होइन, त्यस्तो तरिकाले पनि लेखिएका छन्। अब भर्खरै आएका छालबाटोदेखि लिएर नयाँ नयाँ कृतिहरू अझै बढी आएको छन्। र यस सम्बन्धमा पहिलाका लेखकहरू लक्ष्मीप्रसाद देवकोटा त को लेखनी त एकदमै बेजोड नै छ। अब लक्ष्मी बालकृष्ण समकै नियमित आकस्मिकतादेखि दर्शनका किताबहरू पनि छन् होइन। यो नै भन्ने अवस्था छैन, धेरै कृतिहरू छन्।
पछिल्लो पटक कुन पुस्तक पढ्नुभयो?
मैले अब कस्तो हुन्छ भन्दाखेरि जति पहिला एकदमै खुलेर सर एकैचोटि एउटै बसाइमा मैले सयौं पृष्ठका किताबहरू पढ्ने गर्थेँ भने अहिले अलिकति गाह्रो छ। अहिले मैले उर्माल पढ्दैछु, सकिसके छैन। न्याय, हाम्रो सुशीला कार्कीको न्याय पनि मैले पढ्दैछु। यस्तै अनि कतिपय अब यत्तिकै साहित्यिक त्रैमासिक साहित्यिक कृतिहरू पनि आइरहेका हुन्छन्। एकदम यहीँ नै भन्ने छैन, 3-4 वटा कृतिहरू अहिले मैले अध्ययन गर्दैछु।
केही मान्छेहरू भन्ने गर्छन् र रूपन्देहीको बारेमा कुरा गर्दा पहिला जति साहित्यिक कार्यक्रमहरू हुने गर्थे, आयोजना हुने गर्थे, अहिले एकदम कम भएको देखिन्छ। अर्कोतर्फ चाहिँ पठन संस्कृति मा चाहिँ एउटा विकास भएको, एउटा फड्को मारेको, पाठकहरूको सङ्ख्या बढेको भन्ने गरिन्छ। विगत 10-15 वर्ष उता र अहिले तपाईँको अनुभवमा कस्तो देख्नु भएको छ? पढ्ने पाठकहरूको सङ्ख्या त्यस्तै बढेको छ, लेख्ने स्रष्टाहरूको सङ्ख्या पनि बढेको छ, अथवा त्यो औसतमै छ, अथवा त्यसमा कमी आएको छ, यो कस्तो देखिन्छ? अथवा एउटा इन्टरनेटको एज छ अहिले, इन्टरनेटले पनि धेरै मान्छेहरूलाई साहित्य पढ्नबाट डिस्ट्र्याक्ट गरेछ भन्ने कुरा पनि सुनिन्छ। मान्छेहरूले साहित्य पढ्नको लागि छुट्याएको समय पनि सोसियल मिडियाहरूमा बिताउने यो पनि सुनिन्छ हामीले। तपाईँको अनुभवमा कस्तो लाग्छ? त्यो कार्यक्रमहरू अलि नियमित नै भइरहेका छन् पहिलाभन्दा, अथवा त्यसको गति एकदम धीमा खालको छ, कस्तो छ, कस्तो लाग्छ तपाईँको अनुभवमा?
रूपन्देहीको कुरा गर्दाखेरि अहिले त रूपन्देही यहाँ यस क्षेत्रको एउटा शैक्षिक, साहित्यिक, राजनीतिक है, आर्थिक सबै कुराको एउटा हब बनिसकेको अवस्था छ। र रूपन्देहीमा साहित्यिक कार्यक्रमहरू जति हुनुपर्ने हो त्यो तरिकाले सञ्चालन भएका छैनन्। र कस्तो छ भन्दाखेरि साहित्य भनेको तत्कालै फाइदा हुने, आर्थिक फाइदा हुने विषयवस्तु पनि होइन। अहिले सबै पैसाकै पछि लाग्ने अवस्था, विचारको भन्दा पनि पैसामुखी चरित्र बढी हाबी भएको कारणले गर्दाखेरि साहित्य धेरै मान्छेहरूको लागि निरस बनेको अनुभूति मलाई लाग्छ। हामी कार्यक्रमहरूमा उपस्थित हुँदाखेरि पनि कति धेरै कोही आफै खर्च गरेर जानुपर्ने, कहिले पैसा उठाएर कार्यक्रम गर्नुपर्ने, त्यस्तो खालको आर्थिक समृद्धि साहित्यबाट प्राप्त तत्कालै प्राप्त हुँदैन र एउटा स्वान्त सुखाए आफूलाई खुसी लाग्छ, त्यही भएर लागिन्छ भन्ने हिसाबले लागेका केही मानिसहरू हुनुहुन्छ। र अहिले चाहिँ बसाइसराईको कारणले पनि थुप्रै यहाँ वरिपरिको जिल्लाबाट यहाँ विद्वत वर्गहरू हुनुहुन्छ, उहाँहरूले पनि साङ्गठनिक रूपमा त्यस्ता खालका कार्यक्रमहरू सञ्चालन गरेको देखिन्छ। र अर्को कुरा कस्तो छ भनेर भन्दाखेरि अब साहित्यिक कार्यक्रमहरूलाई चाहिँ आर्थिक खर्च जुटाउन पनि गाह्रो अवस्था छ।
हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। युवा जमातलाई पढ्ने अहिलेको पाठक वर्गलाई तपाईँले एउटा शिक्षकको रूपमा, एउटा नारी स्रष्टाको रूपमा अथवा साहित्यको विद्यार्थीको रूपमा अहिलेको युवा जमातहरूले पढ्नै पर्ने पुस्तक भनेर 1 2 3 भनेर तपाईँले सुझाव दिनु पर्यो, रेकमेन्ड गर्नु पर्यो भने कुन पुस्तकहरू भन्नुहुन्छ होला?
अब अहिले कस्तो छ भन्दा पठन संस्कृतिको हामीले बारम्बार कुरा पनि गर्छौँ। पठन संस्कृति चाहिँ घटिरहेको अवस्था छ। किन छ भन्दाखेरि हाम्रो समयमा मनोरञ्जनको लागि होस्, ज्ञानको लागि होस्, हामी पुस्तकमा भर पर्नु पर्थ्यो भने अहिले मनोरञ्जनको लागि ज्ञान प्राप्तिका विभिन्न माध्यमहरू छन्। त्यसले गर्दाखेरि पनि किताबप्रति अहिलेको पुस्ता केन्द्रित हुन नसकिरहेको अवस्था हो। तर कस्तो छ भन्दा भाषामा विज्ञता हासिल गर्न, भाषिक विकास गर्नको लागि पनि पठन संस्कृति त अनिवार्य छ। र अहिलेको युवा, म धेरै किशोरावस्थाका अहिलेका जेन्जी, अहिलेको भाषामा भन्दा जेन्जीहरूसँग एकदमै लामो समयदेखि नजिक र उनीहरूको मनोभाव पनि बुझ्ने क्रममा भएको कारणले गर्दाखेरि अब अहिलेको जेनेरेसनलाई आफ्नो देशको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषिक, ऐतिहासिक है यस्तो खालको कुराहरू बुझ्नको लागि उपयुक्त हुने विभिन्न किताब पुस्तकहरू छन् हैन।
जेनजी
इतिहास बुझ्नको लागि नेपालको नागरिक भइसकेपछि इतिहास बुझ्ने पुस्तकहरू, अनि हाम्रो यो संस्कार संस्कृति, पूर्वीय दर्शनका कुराहरू हैन, यस्तो खालको किताबहरू पनि बुझ्न पर्ने देखिन्छ। जबसम्म आफ्नो संस्कार संस्कृति दर्शन बुझिँदैन, खालि अरूको दर्शनलाई आधार मानेर र उतैपट्टि आकर्षित हुने पनि गरिन्छ। हाम्रो संस्कृतिमा कति राम्रा राम्रा कुराहरू छन्, हाम्रो समाज कति राम्रो छ, हाम्रा सामाजिक मूल्य मान्यताहरू कस्ता छन् भनेर बुझ्नको लागि यो यस्तो खालका पुस्तकहरू पढ्नुपर्छ जस्तो लाग्छ। र पुस्तक भनेको समाज, तत्कालीन समाजलाई बुझाउने कुरा भएको कारणले अहिले भर्खरै प्रकाशित भएका पुस्तकहरू मात्रै पढ्नुपर्छ भन्ने छैन। सुरुदेखि जस्तो राणाकालदेखि नेपालमा थुप्रै पुस्तकहरू प्रकाशित भएका छन्। जुन समयमा पुस्तक प्रकाशन गर्न कति जटिल थियो त्यो समयदेखि प्रकाशित भएका दिव्योपदेशदेखि नै है, दिव्योपदेश पनि हरेक नागरिकले पढ्नुपर्छ। अस्ति भर्खरै हामीले गीताको कार्यक्रममा सुन्यौँ, हरेक नागरिक, हरेक एउटा युवाले गीता पनि पढ्नुपर्छ। कि पढ्न धेरै कुराहरू पर्छ। मैले विद्यार्थीहरूलाई पनि बारम्बार प्रयास पनि गरिरहेको हुन्छु। कतिपय विद्यार्थीहरूले मबाट पुस्तक लैजाने अनि बुझाउने पढ्ने पनि गरिरहेका हुन्छन्। हरेकलाई पुस्तक पढ्न जरुरी छ।
व्यस्त समयका बावजुद हामीसँग आइदिनु भयो स्टुडियोमा, साहित्य सम्बन्धी रोचक कुराकानी गर्ने अवसर जुट्यो। यसका लागि हामी तपाईँप्रति धन्यवाद एवं आभार प्रकट गर्दछौँ। र हामीले हाम्रा आगन्तुकहरूलाई खाली हात पठाउने गर्दैनौँ। युट्युब च्यानल घुम्ने किताब कोलाबोरेसन विथ खस्यौली एफएम कविता पन्थीज्यूलाई हामी हर्मन हेसे जर्मन राइटरद्वारा लेखिएको विश्व प्रसिद्ध उपन्यास सिद्धार्थ सप्रेम भेट टक्र्याउन चाहन्छौँ। सम्पूर्णमा फेरि पनि धन्यवाद। आजको अडियो श्रृङ्खला हामी यहाँ अन्त्य भएको घोषणा गर्दछौँ। सम्पूर्णमा धन्यवाद फेरि। ल, जाँदा जाँदै अन्त्यमा केही भन्न चाहनुहुन्छ?
खस्यौली एफएमको यो कार्यक्रममा बोलाउनु भयो, यसको लागि मैले हजुरहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो पुस्तक भन्ने कुरा मैले हृदयदेखि नै प्रेम गर्ने विषय हो र यस पुस्तकका, भाषाका, साहित्यका बारेमा बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। पठन संस्कृतिको विकास गरौँ भन्न पनि चाहन्छु। धन्यवाद।
धन्यवाद।